नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ ल्यापटप अथवा कम्प्युटरमा एप चाहिँ अनइन्स्टल कसरी गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेका छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला र एक सेयर गरिदिनु होला, ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ यहाँ स्टार्ट बटनमा, यो ल्यापटपको स्टार्ट बटनमा क्लिक गरिदिनु होला। अब स्टार्ट बटनमा क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस खुल्छ। यो सर्च एपमा चाहिँ कन्ट्रोल प्यानल सर्च गर्नुहोला। म चाहिँ यहाँ सर्च गरेको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल प्यानल आइसकेको छ। यो कन्ट्रोल प्यानलमा के गर्ने त, क्लिक गरिदिनु होला। अब कन्ट्रोल प्यानलमा क्लिक गरिसकेपछि यहाँ थुप्रै चाहिँ सिस्टमहरू आउँछ। System and security, network and internet, hardware and sound, programs. यो प्रोग्राम्समा हामीले क्लिक गरिदिनु होला। र प्रोग्राममा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ प्रोग्राम्स एन्ड फिचर्स। यो दिएको चाहिँ यहाँ अनइन्स्टल अ प्रोग्राम, यो चाहिँ अनइन्स्टल अ प्रोग्राममा क्लिक गरिदिने। अब अनइन्स्टल अ प्रोग्राममा क्लिक गरिसकेपछि यहाँ यस्तो चाहिँ यो सबै एपहरूको यो देखाइरहेको छ। हेर्न सक्नुहुन्छ यो सबै एपहरू देखाइराखेको छ। यो डिभाइसमा कतिवटा एप छ। अब त्यो एपमा हामीले यहाँ कुन एप चाहिँ डिलिट गर्नु छ, अनइन्स्टल गर्नु छ, हामीले के गर्ने, त्योमा चाहिँ क्यापकट डिलिट गर्नु छ, अनइन्स्टल गर्नु छ भने योमा क्लिक गरिदिने। अनि राइट क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ अनइन्स्टल एन्ड चेन्ज दिएको छ, योमा क्लिक गरिदिने। अब योमा क्लिक गरिसकेपछि यहाँ लेखेर आएको छ, हेर्न सक्नुहुन्छ, do you want to allow this app to make change to your device, uninstall or change an application यहाँ दिएको छ। हामीले नो गर्यो भने त्यो अनइन्स्टल हुँदैन, यस गरेपछि अनइन्स्टल भइहाल्छ। त हामीले यस गरिदिने। अब यस गरिसकेपछि यहाँ अनइन्स्टल भइहाल्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला, ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियोहरू बनाउन मोटिभ मिलोस्। हजुरहरूलाई अलिकति पनि समय छ भने हाम्रो स्क्रिनमा सो भइरहेको भिडियोहरू चेकआउट गरिदिनु होला। हस् त, धन्यवाद।